हेलो साथी हो, दर्शन नमस्ते। यो चाहिँ यसभित्र के छ साथी हो, बनाउन चाहिँ खत्री बनाएको छ, रङ रोगन गरेको छ है। किल्ला जस्तो आकार बनाएको छ, यो किल्लाकै होला। यसभित्र के के रमाइलो मेलामा के के सामानहरू राखेको छ, कस्ता सामानहरू पाइन्छ म तपाईहरुलाई सरर देखाउने छु साथी हो। यसरी चाहिँ हामी भित्र इन्ट्री गर्यौं। भित्र इन्ट्री गरिसकेपछि यहाँ अब कस्ता कस्ता सामानहरू देखिन पाइन्छ है साथीहरू। ल हेर्नुहोस् त, यसरी घुम्दाखेरि ट्याक्क यहाँ यसरी घुम्यो, यसरी घुम्दा घुम्दा यहाँ यसरी बनाएको रहेछ। ल हेर्नुहोस् साथी, चर्खा, गान्धीको जमानामा चर्खा, प्रिन्टरहरू है। यसरी तपाईहरुको विभिन्न प्रकार पहिला जमानाका राजा महाराजाहरूका तस्बिर अनि पुराना कागजहरू। त्यस पछाडि तपाईको आयो साथी हो, तपाईको अहिले ल हेर्नुहोस् पुराना पुराना कागजहरू। यो एकदम पहिलाको फोन, यस्तो जमानाको फोन पनि राखेको छ हेर्नुहोस्। यसरी व्यवस्था गरेर सिसाभित्र टक्कै है। यहाँनिर तकरिबन मलाई जहाँसम्म लाग्छ पुरानै सामानहरू के, जस्तै पुरानै सामानहरू कसले आविष्कार गरेका थिए, कहिले बने हो, पहिला जमानामाका घडीहरू ल हेर्नुहोस्, यसमा एकदम मजा मजाका घडीहरू राखेका छ। ल हेर्नुहोस् फोन, ल त्यहाँ त चाबी तालासम्म राखेको रहेछ यार। ओहो, यो पहिला पुराना पुराना चित्रहरू, फोनहरू अहिले पनि तकरिबन यस्ता फोन कसै कसैको घरमा पाइन्छ मोबाइल आइसकेपछि। यो पहिला जमानाका फोनहरू हेर्नुहोस्, एकदम यो झन् खतरा रहेछ यार। ल हेर्नुहोस् साथी, यो एकदम पुरानो जमानामा फिल्ममा देखाइन्थ्यो त्यस्तै मजाका पुराना पुराना एकदमसँग यहाँ फोनहरू राखिएको रहेछ। ल हेर्नुहोस् साथी हो, अनि धेरै पुराना फोनहरू यसरी एकदम संरक्षण गरेर एकदम यसलाई राम्रोसँग राखेको छ अझै पनि देखाउनको लागि। यो मेला महोत्सवमा पुराना पुराना जमानामा कस्ता कस्ता प्रकारका काठले बनेका प्रिन्टिङहरू ल हेर्नुहोस् भने हैन, धागोबाट उनेका है त्यस्ता प्रकारको घैँटा। अह, एउटा हाम्रो बाबुबाजेले के भनौँ यसलाई, जान खाने भनौँ कि पानी पिउने भनौँ, अनि जान खाने घैँटा जस्तो रहेछ यार। माटोको पक्का माटोको बनेको अरे। ल हेर्नुहोस्, अनि यो के लेखेको छ पन्जाबीबाट थाहा भएन, तर हेर्नुहोस् पुराना पुराना यो के हो, मसलाहरू हो कि अचार हो कि के हो के हो यार, एकदम राम्रोसँग राखेको छ। सजावट पनि हो, पुरानो जमानामा कस्तो प्रकारका चिजहरू कसरी युज हुन्थ्यो भन्ने कुरा पनि यसले यहाँ देखाएको छ। ल हेर्नुहोस्, यो धागोले टक्कै कपडामा बुनेर प्रिन्टिङ गरेकाहरू यहाँ चाहिँ टक्कै के छ है यो सो हेर्दाखेरि साथी हो, यहाँ पहिलाका जमानाका राजा महाराजाहरूका शहीदहरूका, भारत आजाद गर्दाखेरिका शहीदहरूका चाहिँ यहाँ फोटोहरू यस्तो राखेको रहेछ अझै पनि। ल तपाईँहरू हेर्न सक्नुहुन्छ साथी हो। यहाँ अब विदेशी पैसाहरू राखेको रहेछ, कसका देशका छन् क्या, हाम्रो नेपाल देशको छ कि छैन साथी हो। ल म नेपालको पैसा भएपछि तपाईँहरूले देखाउने छु है। ल यहाँ हेर्नुहोस् त, अमेरिका, जापान, कहाँ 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 छन् डलरहरू। यसरी चाहिँ एकदम सजाएर राखेको छ। ठिक छ, राम्रो छ। यो सबै देशका कैयौँ देशका यहाँ डलरहरू पैसाहरू सजाएर राखेको छ। ल तल हेर्नुहोस् अरे नेपालको 5 रुपियाँ पनि राखेको रहेछ यार, नेपालको 5 रुपियाँ पनि देखियो, एकदम खुसी लाग्यो। विदेशी मुद्रामा नेपाली 5 रुपियाँ चाहिँ एकदम राजाको शिरपेच भएको 2 रुपियाँ पनि राखेको रहेछ यार, नेपालको 2 रुपियाँ पनि रहेछ। ल कति राम्रो छ यार, अहिले तपाईँहरूले कति पाउनुहुन्छ। ल हेर्नुहोस् त, नेपालको 2 रुपियाँको नोट कस्तो मजाले राखेको छ यार, आहा, क्या शानदार छ नि। यो पनि 5 रुपियाँ पनि राखेको छ यहाँनिर, एकदम मजाले सजावट गरेको छ। धेरै ठाउँको पैसाहरू, धेरै देशका पैसाहरू राखेको छ यसमा। यहाँ पनि राखेको छ यसरी पैसा। ल यहाँ पनि राखेको छ 5 रुपियाँको, ए हो 10 रुपियाँको तपाईँको। ल हेर्नुहोस् सर, प्लास्टिकको नोट नि हो, 5 रुपियाँ, 10 रुपियाँ, अनि है 20 रुपियाँ पनि राखेको छ यहाँ त। नेपालको नोट पनि टक्क यसरी सजाएर राखेको छ, ल्यामिनेसन गरेर हैन।
पुराना जमानाका नोटहरू यसरी मजाले यहाँनिर सबै पुराना सामग्रीहरू देख्न पाइने रहेछ। खुसी लाग्यो। यो यसो यहाँनिर रमाइलो मेलामा घुमघाम गर्दा